ल यो लगभग लगभग चामल लिएको निकै महिना भयो है, लामो घोक्रो तानेर मैले भने, किनभनेदेखि यहाँ हाम्रो नेपालको झन्डा छ होइन। अनि आज चाहिँ हामी चाहिँ मासी चामल खाँदैछौँ, काठमाडौँको नेपाली स्वादमा यो लेखेको छ है, ब्लर आइरहेछ। ल अब चाहिँ क्लियर आयो, काठमाडौँ नेपालको स्वादमा अनि नेपालको झन्डा। ओ my God, आज मासी चामल खाने है, पिरो चटनी पनि बनाउँछु, कालो दाल बनाउँछु। अनि यो चाहिँ नेपालको, अब लेख्नु चाहिँ नेपालको लेखेको छ, झन्डा पनि हाम्रो नेपालको प्यारो झन्डा पनि झुन्डिनु भएको छ यहाँ है। अनि काठमाडौँ अनि नेपालको स्वाद पनि लेखेको छ। अब बनिनु र यहाँ रोपेर कहाँ कहाँबाट लिएको यो चाहिँ हामी जान्दिनौँ होइन, तर स्वाद चाहिँ दामी थियो। एकपल्ट हामीले अफ the camera पनि खायौँ, मिठो थियो यो है। अनि तर आज चाहिँ यो चाहिँ नेपालको प्रोडक्ट होला सायद, यो लेखेको छ र नेपालको प्रोडक्ट भन्दैछु मैले। यो चाहिँ थाइल्यान्डको, यो चाहिँ हामीले आधा खाइसकेको थियौँ, मिठो भयो के, एकदम मिठो भएको। यो पनि आधा खाइसकेको थियौँ, अनि आधा चाहिँ आज बनाउने। ल मजाले यो चाहिँ मजाले पकाएको, सानो ग्यास राखेर मजाले बनाएँ। अब चाहिँ धनियाँ लगाउँछु, लगभग खाने बेला भयो, किनभने यो पनि अनि करेला र आलु पर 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 फ्राई गर्छु। म चाहिँ बोक्रासँगै यो सेतो आलु चाहिँ लगाएँ ल। ल यो चाहिँ यो ज्यानमारा खर्सानी अथवा अफ्रिकन खर्सानी दुईवटा लगाएको थिएँ, यसैको रातो आएको ल, अदुवा लसुन जिरा अनि यो अफ्रिकन दुईवटा खर्सानी लगाएँ। यसले चाहिँ कन्सेरी तातो बनाइदिन्छ है, ठाडो ठाडो बनाइदिन्छ, एकदम पिरो हुन्छ यो। अनि त्यस पछाडि यो दुईवटा आँप चाहिँ म तास्छु, अनि दुईवटा आलु अनि करेले दुईवटा मजाले फ्राई गर्छु। आज चाहिँ के भन्छ मासी चामलसँग खाना खाने ल। यसको अलिअलि आएको ओइल चाहिँ मैले फ्यालिदिएँ है, किनभने ओइलहरू त अब धेरै युज हुँदैन हाम्रो किचनमा, त्यही भएको कारणले चाहिँ म यसरी नै ल। पिरो चाहिँ एकदम यो हो। अब यो मासु चाहिँ फेरि रातो देख्ला, तर मैले के कलरहरू लगाएको छुइनँ, यसैबाट आउँदो रहेछ कि है। ल म यसरी परपर फेरि भुट्छु, अनि भुटिसकेपछि टमाटर दुईवटा जस्तो लगाउँछु, अनि ग्रेभी बनाउँछु। त्यसपछि यहाँ चाहिँ कालो दालमा अदुवा र हरियो खर्सानी पड्काएर घिउमा झ्याप्पै बनाउँछु। ल है लगाएँ मजाले, स्पाइसी चाहिँ एकदम पिरो भएछ है, मजाले ल स्पाइसी चाहिँ है। अब चाहिँ यो के भन्छ बोक्रासँगैको सेतो आलु र यो करेला चाहिँ म पर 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 फ्राई गर्छु। अनि त्यहाँबाट खर्सानी र अदुवा चाहिँ राखेर घिउमा चुइँ जान्छु कालो दाल। आज चाहिँ मासी चामलसँग खाने है त ल। अब चाहिँ झ्याप्पै खाना खाने बेला भयो। घिउ चाहिँ ड्याममै हुन्छ, साथीले पनि एकदम मनपर्छ। यो चाहिँ आज कालो दाल झार्नुलाई आज मासी चामलको खानासँग चाहिँ ल यो सँगसँगै चाहिँ म आज चाहिँ यो झ्यापी पनि लाउँछु भन्दै थिएँ, तर नलाउनु पऱ्यो, अदुवा लगाएँ है। यहाँ अदुवा, अनि चाहिँ यो हरियो खर्सानी काटेर केही छैन। कालो दालसँग यो अदुवा चाहिँ करक करक टोक्दा कम्ता मजा आउँछ। आज चाहिँ यहाँ पनि स्पाइसी तरिकाको यहाँ पनि, अनि त्यसपछि हरियो खर्सानी र यो चाहिँ अदुवा लगाएँ। जिम्बु लाउँछु भन्छ, जिम्बु नलाउने ल। यत्तिको ब्राउन भएपछि चाहिँ मैले लगाएँ। यो सबै घिउ नै है, मलाई घिउ चाहिँ एकदमै मनपर्छ। यो झ्याम्मा घिउ पनि थोरै लाउने होइन नि त। ल अब यो चाहिँ दाल लगाएँ ल। दाल चाहिँ मजाले यस्तो मिठो छ यो दाल चाहिँ, यस्तो लसैलो छ, मैले पहिला पनि भनेको छु भिडियोहरूमा, एकदमै भनेको छ है, एकदम लसैलो हुने कि। ल अब यसलाई बुलुक्क उमाल्छु है। यहाँ पनि खर्सानी, सुकेको हरियो खर्सानी, अनि त्यस पछाडि यो अदुवा पड्काएको, वाउ है यस्तो मिठो हुन्छ कि। अब फेरि यसमा थोरै चिसो अन्तिममा ल स्पाइसी छ यो पनि पोर्क बेली, त्यसपछि यता करेली र आलु। ल अब चाहिँ खाने ठाउँमा स्याट्ट भेटौँ ल, यो बुलुक्क उमालेर अब खाने ठाउँमा आउँछु ल। ल नमस्ते,
नमस्ते, टसिन्दरे फ्याफुला जोजोलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई शेर्पा ब्लग 138मा स्वागत छ, welcome छ।
स्वागत छ।
र आज चाहिँ हामी फेरि दुई थाल भात लिएर आइपुगेछौँ।
ल त भात होइन आज चाहिँ के भन्छ मासीको चामल है, मासीको चामल हो।
भातै त हो नि, यो पनि मासी चामल पऱ्यो,
अनि मासीको चामल र यो मासु कलर चाहिँ एउटा दिएछ। अनि यता करेली र यो के भन्छ हौ यो आलु फ्राई गरेको ल।
पुरै उसको जस्तो देखेछौँ, के अरे कोदो कोदो जस्तो देखिरहेको छ कि।
ल र कहिले कहिले खाउँ कि जस्तो लाग्यो। अस्ति एकदम अफ the क्यामेरामा खायो, मिठो मिठो लाग्यो कि।
त्यही त म पनि देखेको फेरि ए दाइको त मासु रहन्छ भन्नु होला, मासु छ तर
खालि त्यसरी कमेन्ट गर्नुहुन्छ, मान्छेको हेर्ने नजर कस्तो छ भन्ने कुरा हो।
त्यही भएर कि किनभने म फेरि कहिलेकाहीँ मासु अलिक कम्ती खान्छ, त्यही भएर चाहिँ
आफू पनि तरिकाले खाने, जसले जति खान्छ त्यति खाने हो नि त। अति चाहिँ तिमी त धेरै खाने मासु खै कुनै के राति भनेर भनिहाल्छ, थर्काइहाल्नुहुन्छ फेरि।
त्यही भएर
यहाँ चाहिँ मैले हरियो खर्सानी अनि के भन्छ लसुन, सरी अदुवा राखेर घिउ चाहिँ एक डाडो राखेर चाहिँ बनाएको कालो दाल ल।
अदुवा। ल यहाँहरू सबैजना सन्चो सुबिस्ते हुनुहुन्छ होला र हामी पनि सन्चो सुबिस्ते छौँ।
ल ए दाल एकदमै। ल अब चाहिँ वा कस्तो चाहिँ हुन्छ आज चाहिँ क्यामेराको अगाडि खान्छु होइन मासीको चामल पहिलोचोटि।
अब चाहिँ ढिलो नगरिकन सुरु गरौँ होइन। त्यही त, ल सुरु गरिहालौँ।
ल म दिइहाल्छु नि स्पुन, don't worry.
मैले पनि तातो छ अलिकति सुरुमा चाहिँ, त्यही भएर चाहिँ
तातो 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 नखाए त हरियो खर्सानी टक्क पड्काएको छु। अनि यो सुँगुरको मासुमा चाहिँ सरी यो सुँगुर मासुमा चाहिँ दुईवटा अफ्रिकन खर्सानी पनि लगाएको छु ल। लु कस्तो चाहिँ हुँदो रहेछ एकपल्ट ल, लु खाए ल।
जेलमारा खुर्सानी होइन।
वाउ पिरो।
हो। ल। पछि अर्को चाहिँ त चम्चा चाहिँदैन, चट्ट खाने हाल्ने।
मिठो हुन्छ त।
हो, तातो हो।
दालमा जाने खोर्सानी। कहाँ फल्छ यो मार्सी चामल चाहिँ थाहा छैन फेरि।
यो तराईतिर फल्छ प्रायः जसो।
तराईमा?
मिठो छ है।
तर हामीले सधैँ अरू चामल सेतो खाने बानी भएर होला। खासै वाउ पनि होइन। ठिकै छ।
त्यस्तो वाउ चाहिँ होइन, तर ठिकै ठिकै छ।
तर यो मार्सी चामल खाइराख्ने त मनपर्छ। हामी पनि सायद ट्राई गरिदिउँ भनेर क्यामेरामा लिएको क्या।
साह्रै नमिठो त होइन। हाम्रो पहिले एकचोटि हाम्रो नेताहरूले खाएर एकचोटि निकै भाइरल भएको थियो नि त। अहिलेको तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यू, अनि त्यसै गरी हाम्रो के अरे अर्को मेडिकल व्यवसाय के पो, ए दुर्गा प्रसाई दाई, ए दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रचण्ड र कसले पो बाबुराम दाई हो कि होइन?
हामी पनि खाएर भाइरल भइदिने हो नि त। बाबुराम अङ्कल अनि प्रचण्ड बाजे।
बाबुराम दाई मजाले चाहिँ बोलाएर चाहिँ मार्सी चामल खुवाएको पुरा भाइरल भएको थियो नि त। तर खासै त्यस्तो वाउ भने चाहिँ होइन छ। हामीले चाहिँ त्यस्तो फिल भयो होइन, किन हामी अरू चामल खाएको बानी भएर चाहिँ होला।
तर यो खाइराख्ने त मनपर्छ र स्वास्थ्यजनक चाहिँ रे, अनि खाइदिउँ न भनेर।
पोक मासु र चामल कलर एउटै कि।
ल। अनि मासुको टेस्ट र दालको टेस्ट भएर चाहिँ अच्छा लेकिन क्रस गर्छ है मार्सी चामल। तातो छ।
तातो।
अब उचाल्न सकिँदैन पो हैरान भयो त मेरो थाल त। यस्तोमा हो। तातो झ्याप्पै है। यो चुलीले छेपिन्छ मैले मुछेको चाहिँ। यहाँ मैले मुछ्दैछु नि त।
तर अब कहिलेकाहीँ खाने मान्छेले त्यति मिठो चाहिँ होइन, होइन? किन हामी प्रायः अब अरू चामलहरू खाने भएर चाहिँ होला।
सेतो चामल। तर हाम्रो गाउँघरतिर हामीलाई चाहिँ क्या अब हामी आफूलाई चाहिँ लागेको कुरा, गाउँघरतिरको खेतीपातीको चामल खानु पायो भने त झन् यो मार्सीलाई त चार पाउ टपिदिन्छ। दामी। बासमतीलाई पनि टपिदिन्छ। बडो मिठो हुन्छ नि। वाउ। तर यो अदुवा लगाएर झानेको अनि खोर्सानी हरियो लगाएर झानेको, वाउ। खोर्सानी टोक्नु पर्छ, यहीँ छ पिरो।
मैले टोकेँ। किन पिरो अलिक बढी टोक्ने बानी छ। मिठो भयो मासु एकदम। मासु, तितेकरेला एकदम सुपर।
सालीले पकाएको त मिठो भइहाल्छ नि।
पकाइ नै एकदम दामी भएर हो है।
ल। कस्तो चाहिँ हुन्छ, हामीले यसो क्यामेरामा तेर्साएर खाएर हेर्नु त भनेको त। तेर्साइ तिम्रो खाइ पनि हेरौँ। यो त
कलर चाहिँ ठ्याक्कै कोदो जस्तो कि। हामीले त्यो झार पकाउँछ नि कोदोको, पाकिसकेपछि दाना पनि ठुल्ठुलो हुने, तर यसको दाना चाहिँ अब अलिक ठुलै भयो, कोदोको चाहिँ मसिनो हुन्छ नि त।
यो त जुम्ला हुम्लातिर पो फल्छ है।
कलर चाहिँ त्यस्तै। हो।
अहिले पो सम्झेँ मैले युट्युबमा हेरेको।
तर पाहाडतिर चाहिँ फल्दैन कि यो।
जुम्ला हुम्लातिर। के को पूर्वतिर फल्नु नि यो, तराईतिर। जुम्ला, हुम्ला, रोल्पा, के केतिर फल्छ त्यो त अलिक। यो झ्याम्मै बस्छ।
मिठो छ।
मेरो दाल त यता पो राम्रो।
ल मेरो चाहिँ सबै सबै हालिदिनु पऱ्यो यति ल।
मिठो भयो। ल जसरी सजिलो लाग्छ त्यसरी खाने हो नि।
स्पेस पनि खुल्ला हुन्छ। यसरी खाँदाखेरि चाहिँ
स्वाक।
उसलाई यता राखिदिनु पऱ्यो स्वट्टा ल।
मिठो छैन जुम्ला हुम्ला सेतो चामल जस्तो मिठो हुँदैन भन्ने, फेरि 3 किलो भात थाप्ने तिमीहरू नभन्ने।
अब होइन,
मिठो चाहिँ मिठो, तर त्यो जस्तो अलिक स्वाद चाहिँ कम हो कि जस्तो लाग्यो हामीलाई चाहिँ। यो त्यो सेतो चामल खाइराखेको बानी भएर
वाउ भन्ने चाहिँ लागेन भन्ने कुरा मात्र हो, बासमती जस्तो चाहिँ होइन नि त, होइन? अनि
सेतो चामल खानेसँग चाहिँ यो चाहिँ भन्ने कुरा। तर ट्राई गरेर हेरौँ भने कस्तो रहेछ भने ट्राई गरौँ। बड मिठो।
तरकारी मिठो भएछ है, दाल तरकारी मासु सब मिठो।
तरकारी मिठो भएन भने त सबैभन्दा मिठो त दाल भयो हौ। लसुन यसो अदुवा र हरियो खोर्सानी झानिदिएको घिउमा ज्याममा।
तर यो पोर्क फ्राई पनि एकदम दामी छ नि त, सुपै।
अब मासु चाहिँ फर्स्ट एन्ड लास्ट होला, यति नै अब नखाने नल्याउने पनि। किनभने अब त क्यामेरा एकचोटि खायो, अहिले क्यामेरा एकचोटि खायो, अब चाहिँ भयो अगायो अझै छ झन् त।
अब चाहिँ पुग्यो होइन।
अझै होला 3-4 किलो कति। अब त नल्याउनु सकेपछि चाहिँ अगायो। मासु त दामी भएछ, पर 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 भुटेको त चुराएको भएछ।
एकदम टेस्टी हो,
दाल लपक्क पकाएको लपक्क भयो,
मजाको टेस्टी है। दाल तरकारी सब।
सबै टेस्ट भएछ।
पहाडतिरको त, पहाडतिर भन्दा नि अलिक लोकल चामल चाहिँ अलिक राम्रो हुन्छ होइन। लोकल चामल पनि ठुल्ठुलै त हुँदछ गाउँ माछीको होइन कि हाम्रो देशतिर कि।
यो मासुको नर्मल त्यो त दामी हुन्छ नि, त्यस्तो लोकल खाँदा भाग्यमा आउनु पर्यो खबर। त्यो त मिठो हुन्छ नि, रसिलो हुने क्या।
लोकल चाहिँ
त्यो बस्नु त जम्मै कतिर
मिठो भएछ।
ल्याउनु जस्तो बुझ्छु।
खास त बोसो लिएर खानु भन्न भन्छ नि त, हुनु पनि हो कि होइन, फेरि खानु मन लाग्छ त्यही त नि।
मलाई दही पो खानु मन लाग्यो। अब फेरि त्यो को जान्छ यो मासु चामल त पकाउने बेलामा त अलिक लामो लामो थियो हौ। सेम उयो के भन्छ बासमती चामल जस्तो लामो लामो खालको थियो।
बाहिर सबै सबै उ भएछ डल्लो, बाहिर सबै फुलेर ठुल्ठुलो डल्लो होइन।
पाकेपछि त यता त डल्लो पो हुँदछ अचम्म। अब भएन खानु यति।
तर दहीसँग खोले बनायो भने चाहिँ यो एकदम टेस्टी हुन्छ होला है।
खै
त्यस्तो फिल गर्छु
कसरी खानु दहीसँग खोले बनाएर हाल
खोले मुचेर के चट्ट दही हाल्यो, चामल हाल्यो, थोरै पिठो हालिदिएर चम्पा खोले त A1 पाएछ।
क्या हो चम्पा फम्फा भनेको चाहिँ
उसको जस्तै च्याङ्लाको जस्तै।
फेरि। ल म त नखाने, यो भात पनि नखाने। ओके
मलाई पनि धेरै भयो,
यो धेर भएको भन्दा पनि अलिकति यो बासमती खाने यसो के अरे यो मासु चामल खाने बानी नभएर मुखले अलिक अच्छाले किन नलेको छ त टन्नै खाइ खान त टन्नै खा।
तर खानु त पर्छ।
चामल अलिक खाए जस्तो आफूलाई चाहिँ मिठो अलिक भएन भने मासुको स्वाद पनि एकदमै गजगुजुङ हुँदछ हौ।
मासुको स्वाद त मिठो छ नि।
तर यो मासु चामलले चाहिँ अलिकति डिस्टर्ब गर्छ जस्तो लाग्यो। काँक्रा खाने त नखाने
मैले अघि अघि पनि ठोसेँ,
फेरि औ दिदी तिमी मात्रै खान्छौ भनेर कमेन्ट ठोकिहाल्नुहुन्छ, त्यो सम्झेर लगाइदिइहालेको फेरि।
अघि अघि पनि ठोसेको त
वाउ
गुलियो छ हौ।
वाउ गुलियो यहाँ त खानु मन पर्ने छोडेको हुन्छ
थोरै मासु चाहिँ खानु पर्छ अब।
मासु चाहिँ
खाइसिन्छ अब, यो धेरै पनि भयो क्या।
धेरै त होइन ठिकै ठिकै नै हो। कति चाहिँ नमन परेपछि चाहिँ कसरी भनेको भन्ने कुरा हुन्छ। त्यो यो खाने आदत नभएपछि
त्यस्तो वा भने नभए होइन।
कति त मन पराउनुहुन्छ बिचरा।
अब खाइरहने मान्छेले मन पर्ला।
वाउ आँप चाहिँ बडा रहेछ अहिले त सिजन भएर होला मिठो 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 नभएको कारण चाहिँ एकैचोटि एक भाँडा लिएर आयो अनि टन्ने खाएर।
त्यही पनि
न म खानेकुरा हतपत फाल्दिनँ नि, मन पर्दैन फालेको त हात अलिक ज्यादा पनि भयो।
ज्यादा पनि मिठो भएन होइन,
मिठो त भयो।
अलिक कम स्वाद,
मिठो नभए यत्रो चाहिँ कसले खान्छ नि, मिठो चाहिँ भएको।
स्वाद चाहिँ कम्ती।
बडो दामी।
यो सामान, यो सामान यो मिठो छ नि पोर्क है, तर चामलले अलिक प्लस गरेर यहाँ मुखै कस्तो कस्तो भयो।
हो त्यही त। ल मेरो पनि बढी भयो, खान सकेन। ल म्याङ्गो भयो, अब भरे पछि खान्छु।
म्याङ्गो हो।
अलि अपेक्षा गरौँ।
लु अब त्यसो छुटौँ नभएर। म त मन पऱ्यो मङ्गे पनि, म्याङ्गो पनि मिठो रहेछ।
पनि म्याङ्गो त राम्रो छ, तर भात चाहिँ अलिकति उस भयो।
मिठो मिठो चिज त कोटाउँदै खाने नि। खाइसकेँ मैले त। ल अब छुटौँ।
ल मजाले खायो, तर बनाएको जस्तो स्वाद चाहिँ भएन, किनभने त्यो अब हामीले त्यो अरू चामल खाएको भएर सधैँ यही चामल खानेको मान्छेको लागि त ठिकै होला होइन, उहाँहरूको लागि त राम्रो होला, टेस्टी होला, हेल्दी पनि भनौँ।
ठिकै होला होइन, A1 हो नि यो त, हेल्दी।
हेल्दी त अब प्रायः सबै चामल, मकै, गहुँ, कोदो सबै हेल्दी नै भइहाल्यो। र
तर यो चाहिँ कस्तो हुँदो रहेछ नि, खाँदाखेरि खस्रो खस्रो हुँदो रहेछ हौ यो।
खस्रो खस्रो अनि अलि स्वाद पनि नभयो कि है, बिना स्वादको जस्तो त्यस्तो टाइपको छ, त्यस्तो टाइपको भन्ने कि।
स्वाद त त्यस्तो त्यस्तो भएको, हामी त सेतो चामल खाने बानी भएर हौ, नभए त्यो त सधैँ खाना त वाउ हो नि। ल जे होस् मिठो गरी नै खाइयो, तर थोरै चाहिँ उबालेर फ्यालिँदैन भन्नु भने पनि अब यो सबै लत्तर पत्तर भएर चाहिँ फ्याल्नै पर्ने स्थिति हुन्छ।
ल
अन्नलाई त कहिले पनि फ्याल्नु त हुन्न, तर अलिकति खस्रो खस्रो भएर है।
नर्मली अब नर्मली त खानेकुरा हामीले कहिले फाल्दैन होइन, र फाल्नु पनि हुन्न।
हुन्न लु
त्यही भएर चाहिँ ल। अनि यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरूलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस् अनि कमेन्ट गरिदिनुहोस् भन्दै आजलाई चाहिँ फेरि हामी यहाँहरूमाझ बिदा हुन चाहन्छौँ र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ पुनः उपस्थित हुनेछौँ होइन।
हुने नै छौँ। र फेरि अन्तिममा अब नमिठो चिजलाई वा मिठो भयो भने जबरजस्ती खानु पनि भएन भने हुनु पनि सक्छ होइन।
अब
अब यो हामीले चामल नमिठो भएको कारणले गर्दा हामीले नमिठो भयो भन्नु पुग्यौँ, त्यसको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ, किनभने कतिले मन पराउनुहुन्छ चामललाई।
होइन, मिठोलाई मिठो भन्ने हो, नमिठोलाई नमिठो भन्ने हो नि त, त्यही त, त्यही त्यस्तो फिल।
हामीलाई चाहिँ अब खाइराख्ने व्यक्तिहरूलाई त अब मिठो लाग्छ नि त यो मासी चामल। अब हामीले चाहिँ दोस्रोचोटि खाएको भएर मिठो नलागेको भएर चाहिँ हामीले सुरुदेखि अन्तसम्म नमिठो रहेछ यो चामलको टेस्टै थाहा पाइनँ भन्ने जस्तो भएर हामीले यो कुरा चाहिँ सुरुदेखि अन्तसम्म नै भन्यौँ। त्यसको लागि चाहिँ हामी क्षमा प्राप्ति छौँ है त यो खानाको लागि।
दुईचोटि पकाएर खाइसक्यो होइन, तर उस्तो लाग्यो।
दुईचोटि भयो तर उसो अब चाहिँ नल्याउने भनेर बाचा खस्यौँ। ल अब चाहिँ बिदा हुन्छौँ है हजुरहरू।
ल बाई बाई, सलाद हजुर।
ल चाउ चाउ, सलाउट। ल।